Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु ज्ञान चियाको साथमा। तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ, चिया गफको साथमा छु म सङ्गीता कटुवाल। सदाको झैँ आज पनि चिया गफमा हामी विशिष्ट व्यक्तित्वको साथमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो गेस्ट को हुनुहुन्छ यसको बारेमा हामी यहाँहरूलाई भन्ने नै छौँ। त्योभन्दा पहिला छोटो चिया ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, चिया गफमा पुनः स्वागत छ यहाँहरूलाई। चिया गफमा हामी विभिन्न सेक्टरका विभिन्न व्यक्तित्वहरूलाई समेट्ने प्रयास गर्छौँ, उहाँहरूको भित्र भएका कथाहरू सुन्ने प्रयास गर्छौँ, उहाँहरूको सङ्घर्षको बारेमा कुराकानी गर्दै आएका छौँ। त्यसै गरी उहाँहरू यो ठाउँसम्म आउँदै गर्दाखेरि कति सङ्घर्षहरू गर्नु पर्यो, सँगसँगै उहाँहरूको सफलताको बारेमा पनि हामी चर्चा गर्नेछौँ। अपकमिङ प्रोजेक्टहरूको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आजको हाम्रो गेस्ट हुनुहुन्छ ज्ञान चियाको साथमा शिशिर भण्डारी हुनुहुन्छ। तपाईहरूले सबैले थाहा पाउनु भएको नाम, चिर परिचित नाम रहेको छ शिशिर भण्डारी। उहाँ जर्नलिस्ट पनि हुनुहुन्छ, एक्टर पनि हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। सँगसँगै उहाँ धेरै कामहरूमा व्यस्त रहनु भएको व्यक्तित्व हुनुहुन्छ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई चिया गफमा।
हजुर नमस्ते, चिया गफ हेरेर बस्नुभएका समस्त आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। म शिशिर भण्डारीको।
जर्नलिस्ट पनि है, ठ्याक्कै आइहाल्ने, ठ्याक्कै ओपनिङ गरिराख्नु भएको छ है जस्तो लागिरहेको थियो मलाई।
हजुर हजुर,
सो हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै सुरुवात गरौँ। चिया ल्याउँ।
हुन्छ। ज्ञान चिया मिठो छ।
योभन्दा अगाडि ज्ञान चिया लिनुभएको थिएन तपाईँले?
अब नठाने भन्दा मैले खाएको चाहिँ थिएन, यहाँ आएर अघि पनि खाएँ होइन, अहिले नै खाँदैछु, मिठो छ।
हजुर, मिठो छ। अब भने ज्ञान चिया तपाईँले लिइराख्नु पर्ने भयो। सो अब शिशिर भण्डारी भनेपछि हाम्रो दर्शकहरूलाई थाहा नभएको नाम पक्कै पनि होइन, होइन? शिशिर भण्डारी भन्ने बित्तिकै तपाईँ 16-17 वर्षदेखिबाट आफ्नो करियर स्टार्ट गर्दै गर्दादेखि तपाईँको म्युजिक भिडियो, तपाईँको गीत, तपाईँले गर्नुभएको को एक्टर भएर गर्नुभएको मुभीहरू सबैमा तपाईँ इन्भल्भ हुनुभएको छ।
हजुर हजुर,
सो सबै तर्फबाट दर्शकहरूले चिन्नु नै हुन्छ। अलिकति म यहाँको करियर स्टार्ट, तपाईँको सुरुवाती दिनहरूलाई सम्झन चाहेँ। पक्कै पनि सुरुवाती दिनहरू सहज थिएनन् होला नै, 16-17 वर्ष अगाडि।
होइन, यो कलाकारिताको फिल्ड, हामी कलाकारको फिल्ड भने चाहिँ एउटा सफलताले मात्रै पुग्दैन होइन, यो हरेक पटक आफूलाई प्रुभ गर्नुपर्छ। एउटा गीत हिट भएर नि हुँदैन, एउटा चलचित्र हिट भएर नि हुँदैन होइन।
हुँदैन, भएन, हुँदैन।
धेरै ठाउँहरूमा हामी देख्छौँ कति हिट एक्टरहरू, सुपरहिट एक्टरहरू पनि एउटा फेजमा आएर त्यो डिमोटिभेट हुने, डिप्रेसनमै जाने पनि हुन्छ नि। तर त्यो बेला त झनै गाह्रो नै हुन्छ सुरुवाती बेला, जति बेला आफूलाई सबैमा चिन्यो, आफ्नो नाम कसैले सुनुन् होइन, मलाई चाहिँ बाटोमा हिँड्दा पनि शिशिर है भनेर कसैले जानुन् भन्ने कुरा त त्यो त्यति बेला त त्यो एकदमै त्यो अनुभव पनि हुँदैन, त्यसको त लोभ हुन्छ, चाहनै हुन्छ।
प्रुफ गराउनु छ।
त्यही समयबाटै आएर अहिले यहाँसम्म छु। अब 16-17 वर्ष भयो। त्यो बेलामा मेरो यो घर परिवारको रोजाइको फिल्ड भने त होइन, मलाई त यहाँ साइन्स पढ्न, डक्टर बन्न पठाउनु भएको थियो होइन।
होइन।
खासमा मेरो रुचिको विषय थिएन साइन्स। अनि म यतै काठमाडौँमा अब डेरा गरेर बस्दाखेरि मेरो घर चाहिँ धादिङ, धादिङ बैरेनी, यहाँबाट नजिकै हो, 2 घन्टाको बाटो हो। तर पनि चाहिँ हामी काठमाडौँ त्यति आउजाउ गर्दैनथ्यौँ। काठमाडौँ सबैको लागि सपनाको सहर हुन्छ, अझै टाढाबाट आउनेको लागि चाहिँ के के नै होला यो सहरमा भन्ने हुन्छ। तर पछि चाहिँ जब मैले पढ्न थालेँ, मलाई काठमाडौँ छिर्ने बित्तिकै केले केले थिच्या जस्तो हुन्थ्यो कि यो एकदमै गाह्रो ठाउँ, स्ट्रगल गर्न गाह्रो, यहाँनिर चाहिँ आफ्नो चाहिँ दैनिक जीवनयापन गर्न गाह्रो, त्यो सबै कुराहरूले चाहिँ पारिवारिक जिम्मेवारी हरेक कुराहरूले चाहिँ एउटा मिडियम वर्गीय परिवारबाट चाहिँ गाह्रो नै भएको थियो। अनि अगाडि फेजमा एउटा जुन मैले अवसर पाएँ रेडियोमा रेडियो जक्की भएर काम गर्ने, त्यो चाहिँ मेरो पढाइको विषय थिएन, म त साइन्स पढिरहेको मान्छे, यसमा अगाडि धेरै रोचक कुराहरू छ होइन, म सुनाउँदै आएको पनि छु।
हजुर, त्यो रोचक कुराहरू आज नै सुन्नेछौँ।
म चाहिँ अब साइन्स पढ्थेँ, साइन्स पढिरहँदाखेरि एफएमहरूमा फोन लाउँथेँ म होइन, फोन इन प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट हुन्थेँ।
हजुर।
त्यसपछि त्यहाँ जितेको मैले कुपनले चाहिँ त्यो रेडियोमा चाहिँ रेडियो भनौँ न आरजे भिजे ट्रेनिङको कुपनको सही सदुपयोग गर्दै चाहिँ म आरजे ट्रेनिङ गर्न गएको थिएँ 63 सालमा होला सम्भवतः।
अनि त्यो बेलामा चाहिँ 45 दिनको ट्रेनिङ थियो, तर मैले 28 दिनमा एउटा प्रोग्रामको डमी बनाएर चाहिँ रेडियो अडियो एकदमै त्यति बेलाको एकदम पपुलर रेडियो स्टेसन त्यहाँ बुझाएँ।
उहुँ,
मलाई त्यहाँ एउटा प्रोग्राम मात्रै गर्न पाए पनि मेरो यो ठुलो सफलता हो, भोलिदेखि चाहिँ मान्छेहरूले चिन्छन् भन्ने मेरो त्यो सोच थियो।
उहुँ,
अभियसली त्यहाँ त्यो माहौल पनि थियो, किन भन्दाखेरि देशका चर्चित हास्य कलाकारहरू होइन, दिपाश्री निरौला, जितु नेपाल दाईहरू, अनि गोपाल नेपाल फिस्टे होइन, अनि त्यता गोपाल ढकाल छन्दे, धेरै दाइ दिदीहरूले त्यहाँ प्रोग्राम होस्ट गर्नुहुन्थ्यो।
उहुँ,
अनि त्यो एउटा एकदम पवन कली अगाडिको माम्पी घोष दिदी होइन, अनि मलाई उहाँहरूसँग प्रोग्राम गर्न पाउँदा अनि एउटा प्रोग्राम गर्न पाउँदा त म त त्यो खुसीले त बैमत्ता नै भइहाल्थेँ जस्तो लागेको थियो।
उहुँ। हजुर। उहुँ, उहुँ।
अनि गएँ, मलाई त 7 दिन प्रोग्राम गर भन्ने अप्रोच गर्नुभयो क्या मेरो प्रोग्रामको त्यो कन्सेप्ट सुनाएर।
हजुर। कन्सेप्ट सुनेर।
त्यसपछि म प्रोग्राम सुरु गर्न थालेँ। म एउटा कम्प्युटर पनि अन गर्न नजान्ने मान्छे थिएँ त्यति बेलामा। जति बेला मैले रेडियो करियर सुरु गरेँ, मलाई दिपेन्द्र खनिया सरले अवसर दिनुभयो, हाम्रो श्री प्रसाद थापा लाउरे सर सँगै चाहिँ हाम्रो मलाई एकदम माझ्ने काम यसरी गर्नुपर्छ भनेर सन्तोष खनाल दाई केही अगाडिसम्म यहाँ फिल्मी किरो भन्ने प्रोग्राम पनि चलाउनुहुन्थ्यो प्राइम टिभीमा।
उहुँ, उहुँ, उहुँ,
अनि उहाँहरूद्वारा चाहिँ एकदमै हुन्छ नि माझिएर चाहिँ एकदमै सिकाइ भयो क्या राम्रो।
उहुँ।
अनि लाइभ पनि जान थालेँ त्यसपछि 3 महिनामा। अनि रेडियो प्रोग्राममा 3 वर्ष मैले रेडियो प्रोग्राम चलाएँ। त्यसपछि अब रेडियो पछि के त अब यसो पर्दामा देख्यौँ भन्ने पनि चाहना हुन्छ नि त। त्यसपछि म टेलिभिजनमा जाने मलाई रुचि भयो रेडियोबाट होइन।
रुचि आयो।
म एकदम सानै थिएँ भनौँ न, 18, 19, 20 वर्षको मान्छे हो।
उहुँ, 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 उहुँ,
त्यति बेला चाहिँ अलिकति बोल्न शर्माउने धकाउने मान्छे, रेडियोमा प्रोग्राम चलाउन थालिसकेपछि अलिकति सबैले चिन्न जान्न थालिसके, पब्लिकसँग कसरी बोल्नुपर्छ भन्ने कुरा पनि मैले त्यहीँबाट सिक्दै आएको क्या।
उहुँ।
रेडियोमा बोल्न जान्ने तर मान्छेसँग इन्टरेक्ट गर्न नजान्ने खालको थिएँ म, लजाउने खालको थिएँ।
नजान्ने, लजाउने। आहा, आहा।
अनि त्यो कुराहरू पनि सिकाइको विषय भयो। अनि टेलिभिजनमा गयो, टेलिभिजनमा टिभी फिल्मी त्यति बेला अर्को चर्चित स्टेसन थियो। अनि त्यहाँ पनि मैले राम्रो मौका पाएँ। मेरो डुप्लिकेट भन्ने एउटा सो थियो, धेरैले हेर्नुभएको, धेरैले रुचाउनु भएको, अहिले पनि मलाई भन्नुहुन्छ। मलाई चाहिँ अब साथीहरूले, साथी भन्दा नि भाइहरूले बहिनीहरूले चाहिँ म 5मा 6मा 7मा पढ्दा त्यो प्रोग्राम हेर्थेँ भनिसक्दाखेरि चाहिँ अहिले आफू चाहिँ अलिकति बुढै भएको जस्तो लाग्छ होइन।
वाउ! आहा।
होइन भन कसैले चाहिँ म त स्कुल बेला पढ्थेँ हेर्थेँ नि तपाईँको प्रोग्राम भनिसक्दा त ए होइन म पनि त्यति बेला सानै थिएँ भनेर भन्छु म होइन।
हजुर। सानै थिएँ। हजुर।
अनि त्यो खालको भयो। त्यो प्रोग्रामले अहिलेसम्म पनि छाप छोडिरहेकै छ, कतिले त्यो प्रोग्राम पनि गर्नुहुन्थ्यो है भनेर अहिलेसम्म पनि भन्नुहुन्छ।
उहुँ,
त्यसपछि अब त्यहाँ भइसकेपछि फिल्मकर्मीहरूको आउजाउ हुने, फिल्मकर्मीहरूसँग टच हुने, अनि त्यसपछि अब फिल्म खेल्न मन लाग्यो। अलिकति अगाडिसम्म मन लाग्दैन थियो होला, जति बेला त्यो सायद फिल्महरू होइन, होस्टेल फिल्महरू, होस्टेलमा त म आफै छु होस्टेल फर्स्टमा त सायद भन्ने फिल्म चल्यो, त्यति बेला चाहिँ लुट चल्यो होइन।
उहुँ,
लुटबाट अर्कै हुन्छ नि कलाकारहरूको, युथ कलाकारहरू, युवावर्गले पनि फिल्ममा चाहिँ चान्स पाउँछन् है, रुचि भएको खण्डमा, केही ज्ञान भएको खण्डमा, एक्टिङ जानेको खण्डमा भन्ने।
उहुँ, उहुँ,
अनि त्यसपछि आफूलाई पनि खेल्न मन लागेपछि मेरो फर्स्ट डेब्यू फिल्म चाहिँ सो सिम्पल थियो, तर मलाई अलिकति धेरै मान्छेले चिनेको चाहिँ होस्टेल मुभीबाट हो।
उहुँ। होस्टेलबाट हजुर।
अनि त्यसपछि अब मैले 20-21वटा नेपाली फिल्महरू पनि गरेँ, प्रेम गीत 2, नाइ नभन्नुला 4 होइन।
उहुँ,
अनि त्यसपछि लभ सब, मलाई धेरै आफूलाई मनपर्ने क्यारेक्टर चाहिँ लभ सब भन्ने फिल्मको हो।
उहुँ,
अनि मैले गरेँ, सबै लेजेन्डहरूसँग काम गर्ने मौका पाएँ। जति बेला चाहिँ
उहुँ। सँगसँगै हिट गीत पनि फोटो फ्रेममा पछाडिबाट भयो।
त्यो चाहिँ अलिक पछाडिकै स्टोरी भयो त्यो। अब जति बेला मुभीहरू गरेँ, पछि चाहिँ मलाई मुभी आफू एक्टर भएर पनि गरिरहन किन ऊ लागेन भने अब मुभीमा त एउटा टाइम दिनुपर्छ होइन, मन्थली चाहिँ केही भयो भने 15, 20, 30 दिन दिनुपर्ने, अनि पेमेन्ट कम हुने क्या होइन।
अह। उहुँ, उहुँ,
यो पेमेन्टको कुरा चाहिँ टेलिभिजनमा रेडियोमा सबैतिर गाह्रो क्या, त्यति बेला चाहिँ भोग्दै आएको कुरा यो।
उहुँ,
अनि पेमेन्ट कम हुने, त्यसपछि चाहिँ ओहो अब खेल्न त खेलियो, आफूले गर्न सक्ने जति भूमिकाहरू पनि निर्वाह गरेँ। म को एक्टर भएर पनि भेरिएसन दिइरहेको थिएँ मुभीहरूमा।
उहुँ, उहुँ, उहुँ,
मैले 20-21वटा मुभीमा कसैमा कुनैमा पनि मेरो रिपिट खालको त्यो क्यारेक्टरै छैन होला, बेग्लै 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 छ।
उहुँ।
कतिले त चिन्नुहुन्न होस्टेलमा, अहिले मलाई हेरेर यो रूपमा मलाई चिन्नुहुन्न, ए होस्टेलको तपाईँ हो भनेर भन्नुहुन्छ।
हजुर, हजुर। चिन्नुहुन्न। अह, अह।
त्यस खालको रोलहरू गरेँ मैले। सुन्तलीलाई भगेलाई झुल्केले भन्ने फिल्ममा, ड्रिम गर्ल भन्ने फिल्ममा भिलेनको रोल गरेको थिएँ। त्यस्तै त्यस्तै हुँदै आयो।
यति धेरै कामहरू गर्नुभयो, मलाई अलिकति जोड्न मन लागेको कुरा, परिवारको चाहनाभन्दा एकदमै फरक फिल्डमा आउनुभयो, आएँ भनेर भन्नुभयो, आउनुभयो। सँगसँगै तपाईँ एउटा डक्टर इन्जिनियर पढ्नको लागि साइन्स ब्याकग्राउन्ड लिएर सब्जेक्ट लिएर पढ्छु भनेर काठमाडौँ आउनुभएको मान्छे, परिवारबाट चाहिँ तपाईँ जब रेडियो अर्थात् टेलिभिजनमा प्रवेश गर्दै गर्दाखेरि उहाँहरूको रियाक्सन चाहिँ के थियो?
होइन, मेरो बुवा पनि सिङ्गरै हुनुहुन्छ। मतलब ऊ बेलामा रेडियो नेपालबाट भोइस टेस्ट पास गरेर उहाँले रेडियो नेपालमा गीतहरू पनि गाउनुभएको छ। एक दुईवटा उहाँको रेकर्डेड सङ अब रेडियो नेपालमा छ कि छैन, तर उहाँले गाउनुभएको छ। हामीले सानोमा रेडियोमा सुनेको पनि हो बुवाको गीतहरू होइन।
सुन्थ्यौँ हजुर।
बुवाको नाम नवराज भण्डारी हो। र चाहिँ बुवाको चाहना त हो यो फिल्डमा, तर अब छोराको बसको काम होइन भन्ने पनि भयो होला सुरुमा त।
हजुर हजुर।
अब कसैले पनि कलाकार बनाउँछु आफ्नो छोरालाई भनेर त एउटा सोच्दैन होइन।
त्यो बेलामा सोच्नुहुन्न थियो नि।
अब म अहिले सोच्न सक्छु होला मेरो छोराछोरीलाई कलाकार बनाउँछु भनेर।
हजुर। एकदमै।
अब बुवा त्यति चर्चामा पनि रहनु भएन, त्यस हिसाबले नि अब कसैले पनि होइन एउटा मध्यमवर्गीय परिवारको मान्छेले त आफ्नो कोही नभइकन त यसलाई कलाकार होस् अथवा चाहिँ यो हिरो होस् अथवा हिरोइन होस् भनेर त सोच्दैन होला। केही पढोस् अनि डक्टर, पाइलट के इन्जिनियर बनोस् भन्ने हुन्छ। त्यस्तै चाहना नै होला बुवा मम्मीको होइन। म रेडियोमा प्रोग्राम नगरुन्जेलभन्दा अगाडिसम्मै साइन्समा कमजोर नै थियो, म त्यो मेरो रुचिको विषय थिएन। त्यति बेला चाहिँ एक खालको
परिवारकै लागि भनेर पढिराख्नु भएको थियो।
पढिरहेको थिएँ, एक खालको अझै राम्रो गरिदियोस् पढाइ भन्ने हुन्थ्यो।
हजुर।
तर रेडियोमा जब मेरो रेडियोमा प्रोग्राम अनियर हुन थाल्यो, घरमै पनि सुनिन्थ्यो क्या, धादिङमा पनि सुनिन्थ्यो। अनि बुवा खुसी नै हुनुभयो, बुवा मम्मी खुसी नै हुनुभयो। यति बेला त अब खुसी नै हुनुहुन्छ। त्यसपछि को क्षणहरूमा चाहिँ अघिल्लो फेजमा चाहिँ अभियसली कलाकारिता नरुचाएको होइन, तर साइन्स रुचाएको भनौँ न, छोरो डक्टर बनोस् भन्ने चाहना।
रुचाउनु भएको। अलिक काहीँ कतै ड्याडी पनि यो फिल्डमा जोडिनु भएको कारणले गर्दाखेरि त्यस्तो धेरै स्ट्रिक्ट त थिएन पक्कै पनि।
हजुर हो, थिएन। अहिले पनि अब गीतहरू आउँदाखेरि बुवालाई सुनाउँछु अनि यो शब्द ठिक छ है, अलिकति शब्द कमजोर भयो कि भन्ने खालको रेस्पोन्सहरू दिनुहुन्छ। अब बुवाको मम्मीको विचार फरक हुन्छ, आमाहरू कस्तो राम्रो गर्यो मेरो छोराले भन्ने हुन्छन् भने बुवाले चाहिँ अझै गर्नुपर्छ है, भएको छैन भन्नुहुन्छ नि त।
बिग्रिरहेछ, भएको छैन, किनभने अझै करेक्ट होस् भन्ने चाहनुहुन्छ।
हरेक आमा बुवाको नेचर त्यस्तै हुन्छ होला।
हजुर। यतिखेर तपाईँ एउटा एक्टर लगायत अब धेरै तपाईँ धेरै सेक्टरमा हात हालिसक्नु भएको छ, धेरै ठाउँबाट सफलता प्राप्त गरिसक्नु भएको छ। यदि तपाईँ यतिखेर एक्टर भनौँ होइन, भन्दै गर्दाखेरि एक्टर अर्थात् कम्पोजर सिङ्गर नभएको भएदेखि यतिखेर तपाईँ डक्टर इन्जिनियर मध्ये के हुनुहुन्थ्यो होला?
म विदेशमा हुन्थ्यो होला, यता हुन्न थियो होला सायद, विदेशमा नै हुन्थ्यो होला।
हजुर।
मलाई फेरि विदेश जाने रुचि चाहिँ कहिले पनि भएन, कामकै सिलसिलामा विदेशै बसौँ भनेर मसँगका साथीहरूको त्यो प्यासन हुन्थ्यो म विदेशै जान्छु भन्ने, तर म चाहिँ कहिले पनि देश छोड्दिनँ भन्ने पक्षमै थिएँ। तर अब त्यति बेलासम्म सोचै चेन्ज हुन्थ्यो होला, सम्भवतः म विदेशमै हुन्थ्यो होला जस्तो लाग्छ।
चेन्ज हुन्थ्यो होला भन्थे। यो बिचमा तपाईँ यो फिल्डमा आइसके पछाडि, कलाकारिताको फिल्डमा आइसके पछाडि चाहिँ तपाईँलाई म अब विदेश जान्छु भन्ने खालको लाग्यो कि लागेन?
त्यस्तो कहिले पनि लागेन मलाई। धेरै साथीहरूले पनि भनिरहनु भएको छ होइन, अब युएसए अस्ट्रेलियाबाट साथीहरू कनेक्टै हुनुहुन्छ, उहाँहरू यहीँ काम गरेर गएका साथीहरू पनि हुन्छन्, के छ र त्यहाँ लौ न आउनुहोस् न यतै राम्रो छ भन्नेहरू पनि धेरै हुनुहुन्छ।
हुनुहुन्छ।
तर मलाई चाहिँ अब त्यो कुराले छोएन भनौँ न, उहाँहरूले इम्प्रेस गर्न सक्नु भएन होला सम्भवतः। अब मैले राम्रो दिनहरू पनि देखेको छु, अब स्ट्रगलको दिनहरू पनि देखेको छु, कामहरू गरिरहँदाखेरि राम्रो हुन्छ भन्ने नै थाहा छ मलाई होइन।
देखेको छु। विदेशमा गएर स्ट्रगल गर्नुको सट्टा यहीँ गऱ्यो भने केही हुन्छ अभियसली।
यहीँ गरौँ, अझै मैले यति धेरै नाम कमाएको छु, धेरै माया पाएको छु होइन, त्यसलाई लिएर विदेशमा बस्न त म सक्दिनँ होला क्या। अब त्यो एक खालको हुन्छ नि त, सबैको माया अब अहिले क्राउडमै जाँदाखेरि पनि चिन्ने अथाह नै नहुनु होला, तर एकाधले चिन्नुहुन्छ होइन, त्यो माया पनि त कम छैन। त्यसलाई गरेर उहाँको हो को हो भनेर बसेर होइन, त्यही एक खालको काम गरेर त्यो घुलमिल हुन त धेरै नै गाह्रो हुन्छ होला।
गाह्रो हुन्छ। जति माया पाइराख्नु भएको छ त्यो नै इम्पोर्टेन्ट रह्यो, त्यसैलाई नै जोगाइराख्न सक्नु पर्यो।
हो एकदम।
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अब तपाईँ सिङ्गर पनि हुनुहुन्छ, एउटै व्यक्तिमा यति धेरै ट्यालेन्ट कसरी सम्भव हुँदो होला? भगवान्ले पनि मिलाएरै बनाउनु हुँदो रहेछ। सो एउटा गीत सुनाउन।
म फेरि आफूलाई सिङ्गर नै चाहिँ भन्दिनँ, अब त्यति नराम्रो आवाज पनि छ जस्तो लाग्दैन, साथीहरूले मन पराउनु नै हुन्छ होइन, एउटा माहौलमा बस्दाखेरि गाउने नै गरेको छु।
एकदमै मन पराउनुहुन्छ।
तर अब मैले मेरो लिरिक्स कम्पोजका गीतहरू चाहिँ अझै मभन्दा राम्रो गाउने सिङ्गरहरूलाई नै अप्रोच गर्दै आएको छु।
अप्रोच गर्नुहुन्छ।
यसअगाडि पनि रचना बहिनीले गाउनुभयो, प्रताप दास भाइले गाउनु भएको छ, अरू धेरै सिङ्गरहरूले होइन।
हजुर।
म चाहिँ जहिले पनि के गरिरहेको तर हुन्छ नि उहाँहरूको नाम अलिक हाइलाइट नभएको चलेका सिङ्गरहरूभन्दा कोही चाहिँ हुन्छ नि एकदम राम्रो आवाज भएर पनि अझै लुकिरहेको त्यस्तो ट्यालेन्टहरूलाई मेरो कम्पोजमा म गाउन दिन्छु। त्यस कारण धेरै दिएको छु मैले, अब त्यो नाम धेरै छन् होइन। अनि म चाहिँ आफूलाई कहिलेकाहीँ कुनै रमाइलो गीतहरू आयो भने अनि आफूलाई गाउँ गाउँ जस्तो लाग्यो भने चाहिँ म गाइरहेको हुन्छु। त्यस्तो धेरै गीत होइन। म अब यो गीतको फोटो फिल्ममा गीतको चाहिँ यो शब्द सङ्गीत र सँगै यो गीतको भिडियो कन्सेप्टहरू पनि सबैले रुचाउनु भयो।
हजुर।
रचना बहिनीको यो फर्स्ट हिट गीतै थियो, प्रताप भाइले पनि यो गीतलाई हुन्छ नि आफ्नो एउटा राम्रो गीतमै लिनुहुन्छ भनिसक्दा मैले यसको चाहिँ फोटो फिल्मको दसैँ तिहार भर्जन चाहिँ आफ्नो आवाजमा गाएको थिएँ, त्यो पनि एकदम राम्रो गएको छ, लगभग लगभग 2 मिलियन माथि भ्युजको होला युट्युबमा। म अब थोरै गाउने प्रयास गर्छु, तर दसैँ तिहार भर्जन भन्दा नि फोटो फिल्ममा नै गाउँछु है।
हुन्छ। हजुर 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 हुन्छ।
चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फेरिमा सधैँ उस्तै नहुने यो माया पिरिममा।
वाउ, साह्रै राम्रो गीत। हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य गीतहरू पनि सुन्ने नै छौँ। अलिकति म यो गीतसँग जोडेर केही प्रश्नहरू पनि गर्ने नै छु।
हस्
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
हस्, धन्यवाद।
अगाडि तपाईँले गाउनुभएको गीत जुन फोटो फ्रेममा होइन, त्यो गीत तपाईँको जिन्दगीमा, तपाईँको जीवनमा कहीँ कतै मेल खान्छ?
होइन, अब एउटा यङ एजमा सबैले माया गर्छ होइन, परिन भनेर लुकाइसक्दा पनि कोही न कोही त कोहीप्रति एट्र्याक्ट भएको हुन्छ। अब त्यो एट्र्याक्सनमै सीमित हुन्छ अथवा होइन दुवैजना चाहिँ भन्छ नि एउटा रिलेसनसिपमा बसेर कतिको टुट्न पनि सक्छ, कतिको ह्याप्पिली बिहे पनि हुनसक्छ भनौँ न, त्यो हुन्छ नै। अनि अब यो मेरो पनि थियो होइन, अनि म त्यही भोगाइलाई लेखेको हो, मेरो भोगाइ होइन, तर म एउटा गीत लेख्ने मान्छेलाई त जो पनि बन्नु पऱ्यो नि त होइन।
तपाईँकै भोगाईको गीत हो यो भन्नु पर्यो।
मेरो भोगाइ नभए पनि कहीँ कतै त्यस्तो परो पनि होला। अनि कति कुराहरू मैले यो लेडिज सेन्टिमेन्टमा गीत लेखेको हो, एउटा केटाले केटीलाई छोड्दाखेरि भन्ने कन्डिसनमा होइन, मैले छोडेर होइन, कसैले चाहिँ
तपाईँ आफैले छोड्नु भएको त होइन? अहिले आएर भन्दै गर्दा काहीँ कतै अप्ठ्यारो पर्छ कि भनेर तपाईँले फिल्टर गरेर भन्नुभएको त होइन?
ए ला होइन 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 होइन, यो चाहिँ किन मैले फिमेल भर्जन नै निकाल्दै थिएँ यो गीतको भनेपछि मैले चाहिँ केटीको पर्सपेक्टिभमा सोचेर यो गीत लेखेको हो होइन।
हजुर हजुर,
अनि लास्ट एउटा अन्तरामा मिठा सपना देखाइ पहिले माया जालमा पार्यौ, अन्तै घरबार सार्यौ अहिले मलाई जिउँदै मार्यौ भन्छ होइन। त्यो
वाउ, सुनौँ न अलिकति।
मिठा सपना देखाइ पहिले माया जालमा पार्यौ, अन्तै घरबार सार्यौ अहिले मलाई जिउँदै मार्यौ, फोटो फेरिमा। यसको शब्दहरू सबैलाई रिलेट हुने खालकै छ होइन।
एकदमै हजुर,
यो टाढा भएको मान्छेहरूको सम्झनामा छ यो गीत। अनि घरबार सार्ने भने त अभियसली केटाले नै होला नि त होइन भन्ने हिसाबले केटीकै पर्सपेक्टिभमा लेखेको गीत हो यो।
एकदमै हजुर। काहीँ कतै तपाईँको जीवनसँग पनि मेल खाने गीत रह्यो। अब यो भन्दै गर्दाखेरि तपाईँ चाहिँ माया प्रेममा सफल व्यक्ति हो कि असफल, कसरी लिनुहुन्छ? अहिले आएर त सफलै हुनुहुन्छ।
है, अब हजुरलाई थाहा छ थाहा छैन, म म्यारिड पनि हो होइन, थाहा छ होइन।
हजुर, थाहा छ एकदम।
अनि मेरो बाबुहरू पनि यो फिल्डमा छन्, उनीहरू पनि मेरो सिरिज अहिले नाता भन्ने सिरिज चलिरहेको छ, त्यसमा चाइल्ड आर्टिस्ट भएर मेरो कान्छो बाबुले नै खेल्छन्। अब जेठो चाहिँ अब सानै उमेर भने 20-21 वर्षमा म बाबु बनेको, बुवा बनेको मान्छे हो भनेपछि बाबु नै 14-15 वर्षको भइसक्यो मेरो जेठो।
हजुर हजुर।
ऊ पनि फोटो फिल्ममा यही गीतको चाइल्ड भर्जनमा उसलाई एक्टिङ गरेको थियो। रुचाउनु भएको छ सबैले, बाबुहरूको एक्टिङलाई पनि एकदम माया गर्नुभएको छ। अब त्यस हिसाबले मेरो त अब बिहेको कथा सुन्नुहुन्छ भने त मेरो 3 महिना चाहिँ हामी भेटेको 3 महिनामा हाम्रो बिहे भएको हो होइन। यो त एकदमै सर्ट पिरियडमै होला। अब यसलाई लभ पनि भन्न मिल्यो, एरेन्ज पनि भन्न मिल्यो।
एरेन्ज पनि भन्न मिल्यो।
अनि त्यसरी बिहेको भएको भनेपछि त अब सक्सेस नै भन्नु पर्ला होइन।
हजुर, एउटा म अलिकति यो विवाह अर्थात् भनौँ लभतर्फ नै केन्द्रित हुन चाहेँ, किनभने टपिक यसैतर्फ केन्द्रित भयो। यो एउटा ह्याप्पिली म्यारिड लाइफ अगाडि बढाउनको लागि, हेल्दी अनि लङ टर्मको लागि चाहिँ एउटा रिलेसनसिपमा अर्थात् भनौँ विवाह भइसके पछाडि चाहिँ के के कुराको चाहिँ आवश्यक पर्ने रहेछ यहाँको अनुभवमा?
यस्तो हुन्छ, अझै अरू फिल्डको अरू पेसा गर्ने मान्छेहरूको स्टोरी त मलाई थाहा छैन, तर म जुन फिल्डमा छु त्यो फिल्डमा त झनै गाह्रो छ होइन, रिलेसनमा जोगाउन के।
तपाईँ आफ्नो अनुभव। हजुर।
यहाँनिर चाहिँ तपाईँको यही फिल्डको मान्छे भनौँ न, यही फिल्डको कुनै एक्टरले एक्टरसँग लभ रिलेसनमा बस्न अझै कठिन होला क्या।
कठिन।
उस अर्कोलाई बुझिदिनुपर्छ, अर्को व्यस्ततालाई बुझिदिनुपर्छ, अर्को हिरोलाई गएर अँगालो हाल्छ होइन, लभ सिन गर्छ, के गर्छ, त्यसले पनि बुझिदिनु पऱ्यो, उसले पनि बुझिदिनु पऱ्यो। त्यहाँ धेरै गाह्रो हुन्छ नि त। कहाँ मिटिङ जानु पऱ्यो होइन, फोटोसुट भन्यो, भिडियोको लागि कता कता टाढा टाढा जानुपर्छ, यता बसेर अब शङ्कालु हुने, अर्को चाहिँ जल्ने अथवा त्यो पेसालाई नबुझ्ने हो भने त कति गाह्रो हुन्छ। अब मेरो त अब म यही फिल्डमा छु भनिसकेपछि अभियसली बुझ्ने मान्छे चाहियो, बुझाइ र विश्वास होइन। अनि त्यसपछि एउटा काम गर्न सहज वातावरण दिने अर्को मान्छेलाई, र अर्को मान्छे लोयल भयो भने त्यहाँ चाहिँ अभियसली लामो समय रिलेसन टिक्छ।
दुवैजना लोयल हुनु पर्यो मेन चाहिँ।
दुवैजना लोयल र एउटा विश्वासको वातावरण बन्यो भने विश्वासकै कुरा त हो नि लास्टली होइन, त्यो सम्भव हुन्छ जस्तो लाग्छ। अब त्यो खालको मेरो अब के भन्छ उतार चढाव नआएको भएर चाहिँ सबै कुराहरू राम्रो भएर मलाई त के मेरो म्यामले के भन्नुहुन्छ, अब कतै कोहीसँग मैले उहाँ मेरो सुटिङमा पनि जानुहुन्छ, कोहीसँग अलिकति नजिक भएर चाहिँ हक गर्ने सिन पऱ्यो भने मलाई अलिकति अप्ठ्यारो लागिरहेको हुन्छ, उहाँले नै सिकाउनुहुन्छ अलिक गममा अँगालो हाल्नु न भने जस्तो होइन, त्यो कुराहरू उहाँले नै गर्नुहुन्छ। फोटोसुटमै पनि अलिकति टाँसिन लाग्यो भने के गरायो भनेर उहाँले भन्नुहुन्छ।
त्यति भइसकेपछि त आफूलाई पनि त कम्फर्ट भयो नि होइन?
त्यो खालको छैन उहाँहरूबाट, त्यही नै होला राम्रो पक्ष।
हजुर, कतिपयले चाहिँ यो हुन त सबैलाई आफ्नो फिल्ड राम्रो लाग्ला, कतिलाई कतिलाई चाहिँ अर्काको फिल्ड पनि राम्रो लागिरहेको हुन्छ, तर पनि कलाकारिता क्षेत्रमा रहेर एउटा कलाकारसँग मैले आज कुरा गर्दै गर्दाखेरि चाहिँ कलाकारिता क्षेत्रमा भएको व्यक्तिले चाहिँ यदि बुझ्दैनौ उसको फिल्ड, उसको भावना बुझ्न सक्दैनौ भनेदेखि तिमी फोटो खिच्नको लागि मात्रै हो कलाकार भन्ने भन्ने खालका कुराहरू, प्रतिक्रियाहरू केही समय अगाडि उठिरहेका थिए। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब बुझाइको कुराहरू त त्यही त नि, पार्टनर पार्टनर बिचको कुरा गर्नुभयो कि के भन्नुभयो है?
एकदमै पार्टनर।
अब सबै मान्छेको धारणा एउटै हुँदैन, सबै मान्छेको सोच फराकिलो पनि हुँदैन होइन। त्यो त फेरि मैले भनेको बुझेर एकदमै उ गरेको पनि होइन होला। 3 महिनामा मैले कति बुझेँ होला र मेरो पार्टनरलाई होइन। कति मान्छेहरू त कति लङ रिलेसनसिपमा बसेर पनि चाहिँ विवाहपछि केही समयमै भत्किएको पनि उदाहरण हुन्छ।
भत्किएको छ। हजुर।
अब कतिपय यो भाग्यको खेल भनेर पनि टारिन्छ त्यो कुरालाई। अब लास्टली बुझ्नुपर्ने, आफूले नै जीवन चलाउनु पर्ने त एकअर्काले नै हो। त्यही नै लाग्छ। अब यस्तो विषयमा अब म मुभीहरू पनि हेरिन्छ होइन, कति कुराहरू किन यस्तो भएको होला जस्तो पनि लाग्छ। अब
रिलमा र रियल लाइफमा त फरक हुन्छ नि पक्कै पनि,
तर कति कुराहरू त अब रिलकै रिलेटेडै हुन्छ नि होइन, त्यो भइरहेछ र देखाइरहनु भएको छ जस्तो लाग्छ।
रिलेटेड नै हुन्छ, देखाइरहेछ। भनेपछि अब आउने तपाईँले कुनै पनि मुभीहरू बनाउनु भयो भने आफ्नै लाइफसँग रिलेटेड, अर्थात् भनौँ तपाईँले देखिरहेकै कुराहरूसँग रिलेटेड नै हुनेछ। हजुर।
हो, अहिले त अब मुभीहरू एकदमै एकदमै ग्राउन्ड लेभलको स्टोरीमा बनाउनु पर्ने भएको छ।
हजुर।
नेपाली मुभी नेपाली दर्शकहरूले एकदमै हाइफाई स्टोरीभन्दा पनि एकदमै आफ्नै समाजको कथा नै खोजिरहनु भएको छ। अनि त्यस हिसाबले दर्शकको रोजाइलाई नै बुझ्नुपर्छ हामीले मुभी बनाउँदाखेरि अथवा म्युजिक भिडियो बनाउँदाखेरि, गीत बनाउँदाखेरि। अब अहिले के छ ट्रेन्डमा होइन, त्यसलाई नै समेट्नुपर्छ, त्यसमा केही नयाँपन दिने हो।
नयाँ पनि दिने हो। तपाईँले पनि मुभी बनाउँदै हुनुहुन्छ होइन त?
मुभी बनाउने चाहिँ मेरो अलि अगाडिदेखिकै सोच हो। म बिस्तारै बिस्तारै खुड्किलो चढ्दैछु कि जस्तो लाग्छ, रेडियो, टेलिभिजन, मुभी होइन। त्यसपछि युट्युब आफैले खोलेर युट्युबलाई आज यहाँसम्म ल्याएँ, धेरै कामहरू गरेको छु युट्युब थ्रु। अनि अहिले 2.5 मिलियन दर्शकहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भनेपछि धेरै माया नै हो होइन। अनि त्यसपछि एउटा केही नयाँ गरौँ अथवा आफ्नो रुचिको विषय गरौँ, कथा लेखनमा पनि आफू माझिन्छु निखारिन्छु भनेर नाता भन्ने सिरियल अहिले मैले गरिरहेको छु आफ्नै लेखनमा। त्यो पछि पनि एउटा मुभी राइटिङको लागि कन्फिडेन्ट बढेको छ, त्यस डिरेक्सन पनि आफै गर्दैछु, त्यसले पनि केही होमवर्क भइरहेछ भनेपछि अब लास्टली त आफू माझिएर आफू खारिएर गर्नुपर्ने मुभी नै हो जस्तो मलाई लाग्छ।
हजुर।
यो फिल्डमा सङ्घर्षरत मान्छेले लास्ट सोच्ने भने मुभी हो, तर मुभी गरिसक्दाखेरि यत्रो सङ्घर्ष छ, अब त धेरै सोचेर नै गर्नुपर्छ, फर्स्ट क्लिकै एकदमै बेस्ट होस् होइन, सबैले रुचाउनुहोस् भन्ने नै चाहना हुन्छ।
हजुर। अब मुभी बनाउँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, आफैले डिरेक्ट गर्दै हुनुहुन्छ, त्यसको लागि यहाँलाई अग्रिम शुभकामना दिन चाहेँ, अल the best भन्न चाहेँ।
Thank you so much.
र हामी कुराकानीलाई नै निरन्तरता दिनेछौँ। यति हुँदै गर्दाखेरि एउटा सिङ्गर पनि हुनुहुन्छ तपाईँ होइन, कम्पोजर आफै भएको कारणले हामी अन्य गीतहरू पनि सुन्ने नै छौँ। किनभने आज शिशिर भण्डारीसँग बस्दै गर्दाखेरि हो कस्तो बोरिङ होस्, अझ धेरै गीत गाउन लगाइदिया भन्थ्यो, अझ धेरै तपाईँको पर्सनल लाइफको बारेमा अझ धेरै दर्शकहरूलाई थाहा नभएको कुरा हामीलाई थाहा भइदिएको भए हुन्थ्यो भन्ने खालको कुराहरू पनि निस्किन सक्ला दर्शकहरूबाट। अब तपाईँ एउटा रेडियो, टेलिभिजन सँगसँगै म्युजिक भिडियो, मुभीमा पनि काम गरिसक्नुभयो, आफै अब डिरेक्ट गरेर पनि मुभी बनाउँदै हुनुहुन्छ, सिरिजमा पनि काम गरिराख्नु भएको छ। यति हुँदै गर्दाखेरि यो बिचमा यहाँसम्म पुग्नको लागि स्ट्रगल धेरै गर्नु पर्यो होला। अब 16-17 वर्षदेखि तपाईँ यही फिल्डमा रहेर काम गर्दै गर्दाखेरि चाहिँ यो बिचको स्ट्रगल, ल मेरो यो लाइफमा चाहिँ यो चाहिँ टर्निङ पोइन्ट भयो भन्ने खालको दिनहरू चाहिँ छन् कि छैनन् यहाँसँग?
मेरो लागि टर्निङ पोइन्ट भनेको अब मुभी नै हो। मैले मुभी गर्न पाएँ, मेरो ठुलो खुसी त्यो हो। तर त्योभन्दा अगाडि चाहिँ अभियसली मलाई सपना त एउटा रेडियो प्रोग्राम गर्ने नै थियो। हरेक कुरामा एउटा एक्साइटमेन्ट लेभल बढ्दै बढ्दै गयो। म रेडियोमा प्रोग्राम चलाउनुभन्दा अगाडि त्यति बेला रेकर्डेड प्रोग्राम रेकर्डिङ गर्न जानुभन्दा अघिल्लो रात निदाउनै सकेको थिएन त्यो खुसीले भनौँ न, के होला कस्तो होला भनेर। त्यसै गरी अब भोलि टेलिभिजनमा प्रोग्राम चलाउने भन्ने भनेको दिन रात निदाउन सकिनँ होला, मुभी खेल्ने दिन त्यस्तै भयो होला, एकापछि अर्को फुड्किलो उक्लिरहेको भएर त्यो त मलाई हरेक चरण नै एकदमै हुन्छ नि ऊर्जाजनक लाग्यो। र सँगै चाहिँ त्यसबिचमा धेरै सङ्घर्षहरू पनि भए। अनि अब धेरै अब मुभी खेल्न पाउनु, ठुलो पर्दामा आफूलाई देख्न पाउनु भने त्यो अर्को ठुलो सफलता थियो। तर मलाई आफूलाई चाहिँ आर्थिक रूपले अझै सपोर्ट गरेको पाटो चाहिँ युट्युब लाग्छ होइन। त्यो बिचमा रेडियो टेलिभिजनमा काम गरिरहँदाखेरि पनि आर्थिक पाटोहरूमा अलिकति सफल भइएको थिएन, तर युट्युबमा चाहिँ मेहनत गरिसकेपछि होइन, न हाकिमले दिनुपर्ने न कसैले दिनुपर्ने होइन, आफ्नै पनि भयो र चाहिँ एकदमै टाइममा चाहिँ आउने भयो।
आफ्नै भयो, आफ्नै भयो। हजुर।
त्यस हिसाबले मेहनत त्यहाँ गरेको थिएँ एकदमै। त्यति बेला एकदमै आर्थिक रूपमा पनि राम्रो भयो होइन। यो मैले 14-15देखि नै मैले युट्युब गरेँ होला, 2014-15देखि नै। अनि नेपालमा युट्युब सुरु भएको लगभग लगभग सुरु सुरुकै फेजमा मेरो युट्युब रन भएको। अनि त्यसबिचमा एउटा युट्युब च्यानल उड्यो भने मेरो होइन, त्यति बेला पनि म एकदमै अलिकति डिप्रेस भएको थिएँ। त्यसपछि फेरि के होला र भनेर त्यो रेगुलर कपिराइट थियो, त्यो म एकदमै फोटोहरू हालेर फिचर न्युजहरू बनाउँथेँ।
के कारणले गर्दा उडाएको थियो?
अनि त्यो फोटोमा चाहिँ यो मेरो फोटो भनेर एउटै व्यक्तिले एउटा मेलबाट क्लेम गर्नुभएछ। अनि 3टा कपिराइट स्ट्राइक राखेको लाग्यो भने त च्यानल उड्छ। त्यसमा त रेगुलर हरेक दिनै 7-8 वटै लागेर मलाई केही टाइम चाहिँ दिएको थियो युट्युबले बचाउन सक्छस् भन्ने कन्डिसनमा त्यो सकिएन। त्यो त्यति बेला मेरो 46,000 भनेको त्यति बेलाको धेरै राम्रो सब्सक्राइबहरू क्या, अहिलेको 1 मिलियन जस्तै हो। 1 लाख सब्सक्राइब हुने चाहिँ अब धेरै मानिन्थ्यो त्यति बेला। अनि त्यसपछि त्यहाँनिर केही पैसाहरू पनि थियो, त्यो पनि गयो। त्यो कुराहरू होइन मैले धेरै सुनाइसकेको छु कथा। त्यसरी अनि युट्युबमा आइसकेपछि चाहिँ एक खालको ऊर्जा मिल्यो। अनि युट्युब थ्रु धेरै कामहरू पनि गरियो। मैले भने सामाजिक अभियन्ताको रूपमा पनि काम गरेँ। अब धेरैलाई चाहिँ मलाई अहिले भेटिरहँदाखेरि चाहिँ त्यो पाटोमा नदेखेको भएर सोसियल साइट अहिले कस्तो छ भन्दाखेरि फेसबुक र युट्युबमा देखिनुपर्छ अथवा टिकटकमा भाइरल हुनुपर्छ होइन। हामीले गरिरहेको भने सिरिज भने मेरो अहिले सिरिज विकली 5-6 लाखले हेर्नुहुन्छ होला, त्यो कसैले देख्दा त राम्रो हो होइन। यही फिल्डको मान्छेले चाहिँ शिशिर भण्डारी गरिरहेको छ, मेरो अडियन्सहरू पनि हुनुहुन्छ, 5-6 लाखले त रेगुलर हेर्नु भएको छ नि। तर जमातमा पुग्न चाहिँ फेसबुक, टिकटक, युट्युब भनिन्छ क्या, त्यसमा चाहिँ अब भाइरलै हुनु पऱ्यो कुनै कन्टेन्ट।
आवश्यक छ नै अहिले चाहिँ। हजुर।
अनि त्यहाँ नदेख्दाखेरि चाहिँ ला कहाँ गयो भन्ने हुन्छ। अहिले भेट्दाखेरि तपाईँ त पहिला जस्तो एक्टिभ हुनुहुन्न नि भन्नु चाहिँ हुन्छ।
हुनुहुन्न। हो, म नि त्यही सोध्न लागिरहेको थिएँ। हामी यो कुरालाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी ढिला नगरी फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ, किनभने आज शिशिर भण्डारी हुनुहुन्छ, उहाँसँग हामी धेरै कुराकानी गर्ने प्रयास गर्नेछौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
हस्, thank you, नमस्ते।
अब तपाईँले भन्नुभयो कि भाइरल अनि सँगसँगै सामाजिक सञ्जालमा नदेखिँदै गर्दाखेरि शिशिर भण्डारी कहाँ जानुभयो, पहिलेको जस्तो किन एक्टिभ हुनुहुन्न भन्ने खालको प्रश्नहरू पनि उठ्छन्। यसको बारेमा चाहिँ तपाईँको के छ धारणा?
म जति बेला मैले युट्युब गरेँ त्यतिपछि मैले अलिकति सेलिब्रेटीहरूको इन्टरभ्यूहरूलाई विशेष फोकस गरेँ। त्योभन्दा अगाडि म एकदम न्युज बेसमा मात्रै बसेर भोइस ओभर गरेर न्युज मात्रै हाल्थेँ। त्यो एउटा फेज छ मेरो। त्यो फेज सकेपछि मैले सेलिब्रेटीहरूसँग इन्टरभ्यू ल्याएँ। सेलिब्रेटीहरूसँग इन्टरभ्यू ल्याइरहँदाखेरि मलाई त्यो कुराले खुसी मिलेन। अलिकति सेलिब्रेटीहरूलाई फोन गरिरहनु पर्ने, उहाँहरू कहाँ हुनुहुन्छ, उहाँहरूको बढी खटन सहनुपर्ने जस्तो भयो क्या।
सहनुपर्ने।
अब त्यो म सहनै नसक्ने मान्छे भएँ। अब के गर्ने भन्दाखेरि अब म सबैजना सतहका मान्छेको घर दैलोमा पुग्छु, उहाँहरूको दुःख व्यथा बुझ्छु भनेर म त्यसरी 3-4 वर्ष गरेँ। यति धेरै माया पाएँ मैले होइन, यति धेरै माया पाएँ, यति धेरै माया पाएँ। म अब क्रिएटिभिटी मेरो जुन खालको म गीतहरू लेख्ने, यो कथा लेख्ने, यो क्रिएसन चाहिँ मर्छ कि जस्तो लाग्यो क्या। अब म यता धेरै मलाई रुचाइयो, म यतै रुमलिन्छु कि जस्तो लाग्यो। अनि एउटा समय आयो होइन, धेरै माया नै पाएँ। माया पाइरहँदा पाइरहँदा त्यसबिचमा विवादहरू पनि धेरै आए होइन। यो अभियसली यो सामाजिक अभियन्ताले कहिले पनि जस पाउँदैन, कहिले पाउँछ कहिले पाउँदैन, त्यस्तै त्यस्तै हुन्छ। कुनै टाइममा चुकियो भने त्यो एकदमै गाह्रो समय पनि हुन्छ, त्यस्तो समयहरू पनि आयो। अनि अब चाहिँ होइन, मेरो फिल्ड भने मेरो प्यासन भने त एउटा छ, मैले चाहिँ अब यो काम अब चटक्कै छोड्ने पनि होइन, अब त्यो आफूले गर्न सक्ने तवरबाट गरिन्छ, तर मिडियामा नै त्यो सहयोग अपिल गरेर अथवा चाहिँ कसैको लागि गरिदिने काम चाहिँ बन्द गर्छु भन्ने हिसाबले गरेँ। अनि अर्को कुराले मलाई हर्ट भएको चाहिँ मैले 4 वर्षसम्म एउटा बाबुलाई पढाइरहेको थिएँ, जनक गन्धर्व भन्ने बाबु होइन, अहिले बाबु राम्रै अवस्थामा छन्, तर उनलाई मैले स्कुल पढाइरहेको थिएँ, ऊ स्कुलबाट भाग्यो क्या, ऊबाटै सुरु भएको थियो मेरो सोसियल यो कामको सुरुवात होइन।
ओके, हजुर हजुर हजुर।
अनि म आफैले पे गरेर आफैले होस्टेल फी होइन, उसको एकाडेमिक फी पे गरेर पढाइरहेको थिएँ। उसले त्यो लागेको थिएन ऊ पढ्छ होला, अब एसएलसीसम्म चाहिँ केही नभए पनि पढ्छ होला, प्लस टूसम्म पढ्छ, अनि त्यसपछि केही राम्रो काम गरोस् भन्ने चाहना थियो। हामीले एकदमै आफ्नो छोरा जसरी नै पालेका थियौँ। ऊ आउँथ्यो शुक्रबार शनिबार हाम्रो घरमा, अनि उसले त्यो कुरालाई हर्ट भयो क्या, उसले स्कुलबाट राति भाग्यो। एक समय के भयो उसलाई पनि दोष नदिउँ होइन, तर उसलाई के सोच आयो, उसलाई त्यो पहिलाकै कामहरू सारङ्गी बजाउने त्यो काम नै मन पऱ्यो होला, अनि ऊ भाग्यो। त्यो कुराले धेरै नै धेरै नै धेरै हर्ट भयो। अनि मलाई धेरैले पनि भन्नुभयो घर परिवारमा पनि अब हुन्छ नि, अनि यसरी जसमाउने काम होइन, धेरै कुराहरू छन् भन्ने कुरा। अब तँलाई मलाई चाहना नभएको त होइन, त्यो मन नै भएर गरिरहेको काम थियो। अनि अब यो काम भनेर अनि एकछिन केही समय रेस्ट लिएर, त्यही बेला मेरो खुट्टा पनि सुटिङकै क्रममा फ्र्याक्चर भएको थियो।
फ्र्याक्चर भयो।
रेस्ट 3 महिना 4 महिनाको रेस्टपछि चाहिँ यो सोसियल मिडियामा हरेक दिन देखिनुपर्ने मान्छे 3-4 महिना नै नदेखिँदाखेरि त्यहाँ ग्याप भइहाल्यो। अनि फेरि उठेर आउँदा सोही रफ्तार पक्र्न त अलिक गाह्रो हुँदो रहेछ।
गाह्रो हुनुभयो।
त्यस्तै त्यस्तै भएर अब सिरिजहरू सुरु गरियो। अनि अहिले म्युजिक भिडियो सिरिज
फेरि एउटा सामाजिक अभियन्ता भएर अगाडि आउने, सामाजिक रूपमा काम गर्ने सोचमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
होइन, म डाइरेक्ट अब यसै सोसियल मिडियामै नभए पनि ब्याकअपको रूपमा पछाडि बसेर होइन केही गर्न सक्छु होला। तर अब पहिला जस्तो त्यो इनर्जी पनि अब अहिले नहोला होइन, त्यो बेलाको जस्तो। अनि हेरौँ अब के हुन्छ। तर अब अहिलेको सोच भनेको त मुभी मेकिङै छ। अब यता लागिसक्दाखेरि
जे हुन्छ राम्रैको लागि हुन्छ। हामी कुराकानी धेरै गऱ्यौँ, एउटा गीत सुनाउन।
गीत सुन्ने पक्षमा चाहिँ मैले हजुरलाई थाहा छैन, म सुरुमा त मुभीमा धेरै कमेडियनको रोल गरेँ होइन। म त्यति बेला क्यारिकेचरहरू पनि धेरै गर्थेँ, क्यारिकेचर पनि गर्थेँ।
एक दुईवटा क्यारिकेचर पनि हामी हेर्नेछौँ, सुन्नेछौँ।
अनि मलाई अब त्यो बेलामा चाहिँ क्यारिकेचरहरूको एकदमै भाउतो चल्थ्यो कि अब आफूले सिकिहालौँ सिकिहालौँ भनेर होइन।
पहिला त्यसो भए एउटा क्यारिकेचरै गरौँ।
क्यारिकेचर हाम्रो आदरणीय हरिवंश दाईको गर्न चाहन्छु। हाम्रो हरिबहादुर भन्ने क्यारेक्टर धेरै हिट छ होइन।
ओहो, यो चिया गफमा आएर त, यो ज्ञान चिया खाएर त कस्तो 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 रमाइलो लाग्यो नि। यो प्रोग्राम चलाउने नानी पनि हाँसिरहने रहेछन् है। एकदम एकदम मिठो छ ल। तपाईँलाई यो ज्ञान चियाले यो के गरे अरे प्रायोजन होइन, प्रायोजन गरेको यो प्रोग्रामको लागि चाहिँ अल the best है। त्यसो गरे कसो होला?
वाउ, साह्रै राम्रो, साह्रै राम्रो। कति धेरै ट्यालेन्ट हुनुहुन्छ हजुर, अब सबै कुरा गर्न सक्नुहुन्छ, एउटै व्यक्तिमा यति धेरै ट्यालेन्ट। म पनि त्यस्तै हुन पाएको भए कस्तो हुन्थ्यो होला होइन?
ला यो चाहिँ एकदमै नराम्रो पक्ष है यो धेरै ट्यालेन्ट हुनु चाहिँ।
हजुर।
किन भन्दाखेरि के गरौँ के गरौँ हुन्छ क्या।
यो पनि आउँछ, त्यो पनि आउँछ, जताततै सम्भावनै सम्भावना देखिन्छ।
मतलब अब म अब हुँ भनेर भएको होइन, यो क्यारिकेचर गर्ने कला पनि जो कहिले सिक्न सक्दैन होइन। म प्र्याक्टिस गरेँ, केही कुराहरू थियो होला अनि आयो नि त।
एउटा अर्को पनि क्यारिकेचर गरौँ।
अब म आदरणीय रामकृष्ण ढकाल दाईको गीत गाउँछु, उहाँकै आवाजमा गाउन खोज्छु है।
हुन्छ। हजुर
म धेरै गायकहरूको पनि गीत गाउन खोज्छु आफैले।
हजुर।
मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाको, यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाको। माया त रहेछ धारिलो छुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि, बासै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
क्यारिकेचर पनि भयो, गीत पनि गाएर सुनाइदिनु भयो, कस्तो राम्रो। धेरै धेरै धन्यवाद दिन चाहेँ मैले यहाँलाई। अब क्यारिकेचर पनि हेर्न पाइयो, अन्य धेरै ट्यालेन्टहरू तपाईँभित्र भएका ट्यालेन्टहरू हेर्ने प्रयास हुँदाहुँदै पनि, चाहना हुँदाहुँदै पनि समयले नेटो काटिसकेको छ। त्यो भएको कारणले गर्दाखेरि म केही प्रश्नहरूतर्फ नै केन्द्रित हुन चाहेँ।
हजुर हजुर,
तपाईँले अगाडि डिप्रेसनको कुरा गर्दै हुनुहुन्थ्यो, कतिपय अवस्थामा कतिपय कुराहरूले डिप्रेस बनायो भनेर भन्दै हुनुहुन्थ्यो। त्यो कन्डिसन कसरी आइपुगेको थियो तपाईँको बिचमा जुन यो युट्युब बाहेक?
होइन, यस्तो हुन्छ, मान्छेले अलिकति मनोबल घट्ने होइन, यो काम तपाईँको भनौँ न, मैले तिनवटा चारवटा गीत निकालेँ, तिन चारवटै गीत चाहिँ राम्रो भएन भने अभियसली मनोबल घट्न थालिहाल्छ, जो कोहीमा पनि हुन्छ यो। आफूले गरेको कुनै कामहरूमा असफलता हासिल गर्यो भने धेरै भने नि अगाडि नै ठुला ठुला स्टारहरूको पनि मनोबल गिर्छ है, म सकिएँ कि क्या हो।
गिर्छ नै। मनोबल नगिराउनको लागि चाहिँ के गर्ने त त्यस भए? के रहेछ तपाईँसँग सूत्र?
होइन, म चाहिँ त्यो सफलताको समयलाई सम्झिन्छु अनि फेरि अगाडिको असफलतालाई पनि सम्झिन्छु। यति बेला त्यस्तो थियो भने फेरि पनि त हुन्छ होला, एउटा समय आउँछ होला नै भन्ने एउटा पोजिटिभिटी नै लिन्छु।
हुन्छ होला नि।
किन भन्दाखेरि यस्तो समय छ, रातपछि दिन आउँछ भने चाहिँ यो समय छ, यो जान्छ सकिएर फेरि अर्को राम्रो टाइम आउँछ, त्यसको लागि चाहिँ गरि नै रहनु पर्यो भन्ने सोच चाहिँ मभित्र छ। त्यसरी नै अगाडि बढ्छु।
हजुर, अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई यहाँको केही सन्देश, सल्लाह, सुझाव?
जति पनि माया दिइरहनु भएको छ मलाई अहिले पछिल्लो समय त म नाता सिरियलबाट रेगुलर आइरहेको छु। हजुरले माया दिनु भएको छ, एकदम राम्रो इङ्गेज हुनुभएको छ। अहिले भ्युज रेसियो पनि बढेको छ सिरियलमा। अब बिस्तारै अब यो मिलियन्सले हेर्नु होला यो सिरियल भन्ने लाग्छ। अनि ठिक छ, यसै गरी कलाकारितामै छु, यही फिल्डमा छु, यसरी नै अगाडि बढ्ने हो। गीत सङ्गीतलाई मन पराउनुहोस्। अहिले मैले भन्ने कुरा त्यही छ, सिरिज गरिरहेको छु अनि गीत सङ्गीतहरू आउँछ बिस्तारै। मुभी आयो भने त्यसको लागि बेग्लै प्रमोसन गर्न फेरि चिया गफमा आउँला।
चिया गफमा आउने नै छौँ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हस्, thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ एक्टर सँगसँगै कम्पोजर, सिङ्गर, जर्नलिस्ट पनि हुनुहुन्छ उहाँ शिशिर भण्डारीसँग। हामीले उहाँका जीवनका भोगाईहरू, उहाँभित्र भएका कथाहरू, उहाँका गीतहरू, उहाँले गर्नुभएको क्यारिकेचरहरूलाई सुन्ने प्रयास गऱ्यौँ, हेर्ने प्रयास गऱ्यौँ। आजलाई चिया गफ यति नै। फेरि पनि अर्को एपिसोडमा यस्तै व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।